कथित विजयदशमी बहिष्कार कार्यक्रम सभालाई शोभा बढाइराख्नुहुने आजको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य साथै निर्वाचन आयोगका संयोजक कमलबहादुर तामाङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिका अध्यक्ष निमा तामाङज्यू, त्यसै गरी बनेपा नगर सभाका सचिव सुरेन्द्र तामाङज्यू लगायत ड्यासमा आसीन अतिथिगणज्यूहरू र यो बहिष्कार कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। यो विजय दशमी बहिष्कार कार्यक्रमको विषयमा लगभग लगभग तपाईँहरू छर्लङ्गिसकेको छ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूले यो विषयमा प्रस्ताइसक्नु भएको छ र म सभाध्यक्षको हैसियतले म थोरै केही कुरा मात्र राख्न चाहन्छु र म धेरै कुराहरू राख्न उचित छ जस्तो पनि मलाई लाग्दैन। त्यसैले सभाध्यक्षको हैसियतले म केही विषयमा मात्रै तपाईँहरूलाई कुराहरू राख्दै यो कार्यक्रमलाई समापन गर्नेपट्टि नै लाग्नेछु। र यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापनाकालदेखि नै हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ भनेर यो राजनीतिक दलको स्थापनाकालदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले बुलन्द गर्दै आएको एउटा महत्त्वपूर्ण सङ्गठनको नारा हो। र यस कारणले गर्दाखेरि हामी यो हिन्दूहरूको चाड, हिन्दू हामी होइनौँ भनिसके पछाडि हिन्दू संस्कार र संस्कृति हामीले मान्नै पर्छ भन्ने चाहिँ हुँदैन। यस कारणले गर्दाखेरि हामी हिन्दू होइनौँ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङले त्यो खालको मार्गनिर्देश गरिसक्नु भएको छ। र जात जाति हामी भन्दैनौँ र हामीलाई त्यो खालको ब्लेम लगाउने गर्छ गाउँठाउँमा। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा हामीले बोलिरहँदाखेरि ए मङ्गोलले चाहिँ जात जातिको कुरा गर्छ, एक खालको मिलिरहेको समाजलाई चाहिँ भट्काउने एउटा कुराहरू गर्छ र हामीलाई एउटा फेरि यो समुदाय समुदायमा अथवा जात जातिमा चाहिँ एउटा भिडाउने एउटा षड्यन्त्रको कुराहरू गर्छ भन्ने त्यो खालको लाछनाहरू लाउने गर्छ। तर वास्तवमा त्यो कुराहरू भनेको हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनमा जोड्न नदिने एउटा षड्यन्त्रमूलक कुराहरू हुन्। र त्यो षड्यन्त्र चाल्नेहरू जुन कुरा हामीमाथि जुन ब्लेम लाउँछ, यो मङ्गोलले यस्तो गर्छ उस्तो गर्छ, मिलिरहेको समाजलाई चाहिँ यो खालको कुराहरू गरेर भड्काउन खोज्छ भनेर जुन खालको कुराहरू गर्छ, त्यो चाहिँ आफ्नो व्यक्तिवादी सोच भएको कारणले र त्यो व्यक्तिवादी सोचबाट उठ्न नसकेको कारणले र आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त र उसको मालिक रिझाउनको निमित्त त्यो खालको हामीलाई ब्लेम लाउने गर्छ। र त्यो तत्त्वहरूबाट हामी बच्न जरुरी छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा ती खालको भ्रामक एउटा मूर्ख तर्क राख्ने व्यक्तिहरूलाई हामीले त्यो खालको मङ्गोलवाद दर्शनको कुराहरू सुनाएर त्यो तत्त्वहरूलाई पनि चेतनशील बनाउन पर्ने जिम्मेवारी तपाईँ हाम्रो हातमा नै रहेको कुरा हो। यस कारणले गर्दाखेरि यो दशैं बहिष्कार कार्यक्रममा हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो हामीलाई मार्ग निर्देश गरेको कारणले गर्दाखेरि हामी भ्रममा पर्नु हुँदैन, हामी एउटा लक्ष्यमा पुग्नुपर्छ, हाम्रो गन्तव्यमा पुग्नुपर्छ भनेर यो मार्ग निर्देश गरेको कारणले गर्दाखेरि नै आज यो हामी काभ्रे जिल्लाको आयोजनामा यो कथित हिन्दूहरूको विजय दशमी बहिष्कार कार्यक्रम हामीले मनाइराखेका छौँ। यो किन मनायो त भन्दाखेरि यो मार्ग निर्देश जुन छ यो हिन्दूहरूको कथित यो दशैं भनेको हाम्रो दुर्दिन हो, हाम्रो कालो दिन हो, हाम्रो राज्य खोसेको दिन हो, हाम्रो आर्थिक शक्ति खोसेर लुटेको दिन हो। यस कारणले गर्दाखेरि हामीले यो दशैं हिन्दूहरूको विजय दशैं चाहिँ बहिष्कार गरेर जानुपर्छ भनेर यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मार्ग निर्देश गरेको कारणले गर्दाखेरि आज हामी यो काभ्रे जिल्लाको यो कार्यालयमा तपाईँ हामी सरिक भइराखेका छौँ। र पूर्ववक्ता ज्यूहरूले अथवा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूले पनि यो कथित विजय दशमी के हो, यो कालो टीका के हो, रातो टीका के हो, सेतो टीका के हो, यो विषयमा उहाँहरूले पनि आफ्नो मन्तव्यको दौरानमा तपाईँहरूमाझ प्रस्ताइसक्नु भएको छ। र यो कुरा केही कुरा मैले आफूले पनि राख्नुपर्ने हुन्छ, किनभने सभा अध्यक्षको हैसियतले रातो टीका भनेको रगतको प्रतीक हो। त्यो रगत कसको थियो भन्दा हिजो हाम्रो पुर्खाहरूलाई धोका दिएर, कत्लेआम गरेर, हाम्रो चेलीबेटीहरूलाई त्यो खालको करनी गरेर, हत्या हिंसा गरेर, हाम्रो राज्यहरू खोसेर र हाम्रो राजाहरूको रगतमा चामल भिजाएर हामीले यो राज्य खोस्न सफल भयौँ। हामी हिजोको दिनमा आदिवासी थियौँ, हामी हिजोको दिनमा शरणार्थी भएर हिँडेको थियौँ, तर यो नेपालमा आएर हामी फेरि शासक भयौँ, यो राज्यको एउटा शासक भयौँ भनेर त्यो हाम्रो पुर्खालाई धोका दिएर एउटा मित लाउने बहानामा, शान्ति सम्झौता गर्ने, मिलापत्र गर्ने बहानामा बिना निहत्ता आउनुहोस्, बिना हतियार आउनुहोस्, हामी अब मिल्ने जुट्ने, हामी मिलेर चाहिँ यो देश चलाउने भनेर त्यो खालको हाम्रो पुर्खालाई एउटा इमान्दारीको फाइदा लुटेर त्यो खालको कुरा गरेर हाम्रो पुर्खा इमान्दारीपूर्वक जसरी यो साम्राज्यवादहरूले पृथ्वीनारायण शाहले त्यसरी चिठी लेखेर दरबार दरबार पठाइसके पछाडि हाम्रो पुर्खा डराएर होइन, हाम्रो पुर्खा मूर्ख भएर होइन, जसरी बिना हतियार आउनुहोस् भनेर त्यो खालको चिठी पठाइसकेपछि हाम्रो पुर्खा इमान्दार भएर बिना हतियार चाहिँ त्यो बोलाएको ठाउँहरूमा चाहिँ उपस्थित भएको थियो। र त्यो बेलामा हाम्रो पुर्खालाई काटेर र दरबार दरबारमा हाम्रो पुर्खालाई मारेर त्यो रगतको विजय, त्यो रगतको टीका लाएर अब हामी शासक भयौँ नेपालमा आएर एउटा प्रान्तको अथवा नेपालभरिको चाहिँ हामी शासक भयौँ भनेर त्यो रातो टीका लाएर आजको दिनमा चाहिँ हामीले जित्यौँ, मङ्गोलहरूले हार्यो भनेर चाहिँ विजय दशमी भनेर चाहिँ रातो टीका लाउँदै आएको इतिहास, त्यो तथ्यहरू चाहिँ तपाईँ हामीले पाउन सक्छौँ। त्यो तपाईँ यहाँनिर तपाईँहरूले सुन्नुपर्छ, तपाईँहरूले पनि थाहा हुनुपर्छ। योभन्दा म लगभग लगभग त्यो बेलामा 15-16 वर्षको उमेरमा मैले त्यो कुराहरू सुनेको छु। पक्कै तपाईँहरूले पनि सुन्नुभएको होला। यो अहिन्दूको होइन, यो बुद्धिस्टको होइन, क्रिस्चियनको होइन, सिखको होइन, जैनको होइन, मुसलमानको होइन यो पर्व भनेको। त्यतिखेर टिभीहरू, एफएमहरू, रेडियोहरू कमै व्यक्तिसँग हुन्थ्यो। टिभीहरू पनि धेरै मान्छेसँग हुने थिएन। एफएमहरू, तपाईँको रेडियो हुन्छ त्यो पनि धेरै मान्छेसँग थिएन त्यतिखेर। तर टिभी हेर्नु पर्यो भने, रेडियो सुन्नु पर्यो भने अलिकति दुई चार पैसा भएकाहरूले टिभी किन्थ्यो, रेडियो किन्थ्यो। त्यहाँनिर गएर हामीले सुन्ने गर्थ्यौँ। हिन्दूहरूको महान चाड विजय दशमी भनेर टिभी र एफएम रेडियोमा भन्ने गर्थ्यो। हेर्नुहोस्, भनेपछि यो हाम्रो पर्व त भएन नि। हिन्दूहरूको महान चाड विजय दशमी भनेर फुक्ने गर्थ्यो पहिला पहिला। अब फेरि के भयो त भन्दा यो राजनीतिक दलको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको इन्डिजिनस पिपुलहरूलाई, मूलवासी मङ्गोलहरूलाई जगाउनको निमित्त देशव्यापी यो लोक चेतनामूलक कार्यक्रमलाई अगाडि बढाइसकेपछि चेतनशील भएको अवस्था छ। अब यो नारा दियो भने यो हिन्दूहरूको मात्रै चाड हो भनेर फुक्दै गयो, प्रचार गर्दै गयो भने अब मूलवासी मङ्गोलहरूले बुझ्ने भयो, प्रष्ट भयो।
ए यो त हिन्दूको मात्र रहेछ, हाम्रो होइन रहेछ, हामी किन मान्ने त भन्ने खालको सोच छ। फेरि अहिन्दूहरूले नमानिसकेपछि अल्पसङ्ख्यक खस आर्यहरूले मात्रै मानेपछि यो दसैँको छ नि त्यति भ्यालु हुँदैन। यस कारणले गर्दाखेरि अहिले हामीमाथि त्यो खालको एउटा जबरजस्ती चाहिँ हामीलाई यो पर्व हाम्रो टाउकोमा चाहिँ हामीमाथि लाद्ने काम चाहिँ भएको छ। अहिले हामीले तत्काल अवस्थामा हामीले हेर्दाखेरि, सुन्दाखेरि, बुझ्दाखेरि रेडियो एफएममा के भन्छ, नेपालीहरूको महान चाड विजय दशमी भनेर भनेन, भन्यो नि त। भनेपछि हामीमाथि लाद्ने काम भयो। हामी नेपालीहरू सबैको भनिसकेपछि हाम्रो टाउको पनि आयो नि त, हामी पनि नेपाली हो, हामी पनि ठेट नेपाली हो भनेपछि अहिले चाहिँ त्यो खालको लाद्ने काम गरेको छ। त्यो लाद्ने काम चाहिँ यो साम्राज्यवाद शासकले चाहिँ बन्द गर्नुपर्छ। अघि पूर्व वक्ता मित्रहरूले भनिसक्नुभयो, विरोध र बहिष्कारको कुरा अलग अलग अर्थ आउँछ। बहिष्कार भने हामी मान्दैनौँ, यो हाम्रो संस्कार होइन, संस्कृति होइन, हाम्रो हत्या, हाम्रो पुर्खालाई मारेको दिन, हाम्रो राज्य खोसेको दिन होइन, हाम्रो गाउँठाउँ चाहिँ एउटा आगो लाएर भस्म गरेको दिन हामी मान्दैनौँ भन्ने कुरा आयो। विरोध भनेको तपाईँहरूले पनि मान्न पाउँदैन, हामी पनि मान्दैनौँ भन्ने अर्थ आउँछ। यस कारणले गर्दाखेरि हामीले विरोध गरेका होइनौँ। बाहुन छेत्री साथीहरूको आफ्नो धर्म हो, संस्कार हो होइन, उहाँहरूले त्यो हाम्रो पुर्खालाई जितेर चाहिँ धोका दिएर चाहिँ मान्दै आएको उहाँहरूले एउटा संस्कारको रूपमा लिएर आयो होइन, उहाँहरूको संस्कृतिको रूपमा पर्वको रूपमा लिएर आयो। हामीले बाहुन छेत्री साथीहरूलाई तपाईँहरू मान्न पाउँदैन भनेर त्यो खालको विरोध गरेका पनि होइनौँ, हामी चाहिँ बहिष्कार गर्छौँ भनेको मात्र हो। यस कारणले गर्दाखेरि हामीमाथि लाद्ने काम चाहिँ यो ब्राह्मणवादी राज्य सत्ताबाट हामीमाथि लाद्ने काम भएको छ। यस कारणले गर्दाखेरि यो सत्य तथ्य कुराहरू हामी यो देशको मूलवासी मङ्गोलहरूले बुझिसके पछाडि अब के गर्नु पर्यो, यो पर्वलाई चाहिँ हामीले छोड्नु पर्यो। हामीले गाउँ ठाउँ नगर बस्तीमा गएर होइन, आफ्नो टोलमा आफ्नो छोराछोरीलाई, आफ्नो अब भनौँ न जिल्लाको सबैजनालाई यो दर्शन सिद्धान्त नसुन्नेहरूलाई चाहिँ हामीले सुनाएर चाहिँ यो दसैँ चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने चाहिँ आवाज बुलन्द गर्नुपर्छ। यो आवाज बुलन्द गर्ने जिम्मेवार भनेको काभ्रे जिल्लाको हकमा म अध्यक्षको काँधमा मात्र होइन, सचिवको काँधमा मात्र होइन, कोष अध्यक्षको काँधमा मात्र होइन, यो तपाईँ सम्पूर्ण यो काभ्रे जिल्लाको अहिन्दू मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैको एउटा जिम्मेवार हो। त्यो जिम्मेवार तपाईँ हामीले वहन गर्नुपर्छ र त्यस पछाडि मात्र तपाईँ हामीले मुक्ति पाउन सक्छौँ। यो कुरा हामीले बुझ्न जरुरी छ। र अर्को कुरा के आयो भन्दाखेरि अब यो भदौ 23 र 24 गते जुन नेपालमा एक खालको आन्दोलनहरू भयो, जुन आन्दोलन जेन्जीहरूले सफल गर्ने काम भयो, त्यो जेन्जीको आन्दोलनमा तपाईँ हामी सबैले छर्लङ्ग देख्यौँ, एमाले कस्तो रहेछ, काङ्ग्रेस कस्तो रहेछ, माओवादी कस्तो रहेछ, रासोपा कस्तो रहेछ, होइन? यो भ्रष्टाचार विरुद्ध र तपाईँको यो सोसल मिडियाहरूको प्रतिबन्ध मुक्तिको निमित्त, यो प्रतिबन्ध फुकाउनको निमित्तको त्यो आन्दोलन थियो। विशेष गरी यो 1995 देखि 2009 भित्र जन्मेका जुन पुस्ता छ, त्यो पुस्तालाई नै जेनेरेसन जेड भनेर विज्ञानले दिएको नाम हो। सो 1995 र 2009 भित्र पुस्तामा जन्मेकोलाई जेनेरेसन जेड भनेर नामाकरण भयो। अहिले 2025 हुँदै गर्दाखेरि चाहिँ 25 वर्षभित्र यङ भयो, त्यो पुस्ता यङ भयो। त्यो यङ भइसके पछाडि त्यो पुस्ताले गरेको एउटा आन्दोलन एउटा नेपालको हकमा अथवा विश्वमा नै लगभग लगभग 26 घन्टाको भित्र चाहिँ काया पलट गरेर चाहिँ सफल गर्न सकेको छ। अब यो आन्दोलनले फाइदा कसलाई भयो, घाटा कसलाई भयो? देशलाई फाइदा भयो कि भएन? अब हामी 80% मूलवासी मङ्गोलहरूलाई फाइदा भयो कि भएन? यो आन्दोलनले कसलाई फाइदा भयो? त्यो विषयमा पनि तपाईँ हामीले गहिरिएर बुझ्न नितान्त आवश्यक छ जस्तो मलाई लाग्छ। अहिले अन्तरिम सरकार बन्यो, सुशीला कार्कीज्यू अन्तरिम सरकारको प्रधानमन्त्री भएर आयो, राष्ट्रपति रामचन्द्र पौडेल, त्यस पछाडि जुन हाम्रो कुलमान घिसिङ र महावीर पुनहरू सुशीला कार्कीज्यूले जन्माउने काम मात्र भयो। देश ध्वस्त पार्यो नि त, सिंहदरबार जलायो, राष्ट्रपति भवन के हदसम्म जलायो, देशभरिको त्यो नयाँ नयाँ बनेको जुन संरचना पुलिस चौकीहरू पनि ध्वस्त गर्ने काम गर्यो, नगरपालिकाहरू वडा कार्यालयहरू पनि ध्वस्त पार्ने काम गर्यो नि त। भयो त देशको लागि फाइदा भएन। यो आन्दोलन त हुनुपर्छ, यो अन्तिम निर्णायक आन्दोलन त्यो होइन, त्यो निर्णायक आन्दोलन त नेपालको हकमा बाँकी नै छ। त्यो अस्ति जुन आन्दोलनमा लडेको व्यक्तिहरू मात्रै, जुन जेनजीहरू थियो, जुन जेनजी युवाहरू थियो, त्यो जेनजी युवाहरूले अब 80% मूलवासी मङ्गोलहरूको जेनजी पुस्ताहरू भनेको यहाँ पनि जेनजी एजका साथीहरू हुनुहुन्छ, यहाँ उपस्थित हुनुभएको छ। अब त्यो हामीले वैचारिक एउटा क्रान्तिमा हामी छौँ र 80% मूलवासी मङ्गोलको जेनजी युवाहरू अब तयार भएर बस्नुपर्ने अवस्था आएको छ। बलियो भएर, त्यो राजनैतिक चेतनशील भएर कम्बर कसेर बस्नुपर्ने समय पनि आइसकेको छ। 80% मूलवासी मङ्गोलहरूको जेनजी युवाहरू लगायत सबै मूलवासी मङ्गोलहरू अब कम्बर कसेर त्यो ऐतिहासिक सफलता प्राप्तको निमित्त हामी अब तयारी हुनुपर्छ। हामी त्यो दोस्रो दर्जाको पद पाउनको निमित्त होइन, त्यो दोस्रो दर्जाको पद पाउनु भनेको शासक हुनु होइन, तर हाम्रो वैचारिक जुन क्रान्ति छ, जुन चुनावको बाटोमा छ, यो क्रान्तिले, यो वैचारिक आन्दोलनले हामी दोस्रो दर्जाको मान्छे होइन कि हामी पहिलो दर्जाको त्यो प्रधानमन्त्री, राष्ट्रपति, सेनापति, त्यो पहिलो दर्जाको त्यो हैसियत हामी राख्छौँ, त्यो पहिलो दर्जाको पद हामीले पाउन सक्छौँ। त्यसको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन यो देशमा अगाडि बढिरहेको छ। जसले नेतृत्व गर्छ, जुन पार्टीले नेतृत्व गर्छ, त्यो पार्टी शक्तिमा पुगेपछि कुनै पनि आन्दोलन जसले नेतृत्व गर्छ त्यो आन्दोलन सफल भइसके पछाडि अथवा कुनै पनि सशस्त्र विद्रोह गर्छ, जसले गर्छ त्यो सशस्त्र विद्रोह पनि सफल भइसके पछाडि त्यो सबै शक्ति, त्यो फल चाहिँ जसले नेतृत्व गर्छ उसले पाउने गर्छ। यसकारण हामीले त्यो पहिलो दर्जाको जुन फल छ त्यो प्राप्ति गर्नु चाहिँ ठुलो कुरा हो। त्यो मन्त्री मात्र हुनु, सांसद हुनु ठुलो कुरा होइन, त्यो त शासक भएन नि त। अघि मैले कुलमान र तपाईँको महावीर पुनको कुरा जोड्यो नि, उहाँहरू त शासक होइन नि त, ऊ त शासितै हो। तर हाम्रो समाजमा त्यो भ्रम छर्नको लागि फेरि पनि बाहुन क्षेत्रीयहरूले हामीमाथि राजनीति गर्न सहज बनाउनको निमित्त मात्रै सुशीला कार्कीले जन्माएको व्यक्तिहरू मात्रै हुन्। त्यो क्षमता छ, योग्यता छ, मान्छे मङ्गोल हो, तर मङ्गोल र मूलवासीको आवाज उहाँहरूबाट बोल्न सक्दै सक्दैन। हामीले त्यो लेखेर दिन्छौँ। त्यो भोलिको दिनहरूमा तपाईँहरूले त्यो पाउनुहुन्छ। तर यो अधिकार मूलवासी मङ्गोल भनेको हक अधिकार पाउने मूल स्रोत हो। त्यो शक्ति राख्छ मूलवासी मङ्गोल भन्ने शब्दले, मुहान हो त्यो, जुन शब्द नै हामीलाई संविधानबाट वर्जित गरेको छ। यो विभेद हो कि होइन? यो विभेद हो। यस कारणले गर्दाखेरि यो सबै दासत्वको जन्जिर र यो साम्राज्यवादको अन्त्यको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। यो तपाईँहरू सबैले अघि मैले भने यो जिम्मेवार तपाईँहरूको पनि छ, जसले हाम्रो यो दर्शन सुनेको छैन। यस कारणले गर्दाखेरि यो दर्शन सिद्धान्त सबैले अगाडि बढाउनुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्दै म धेरै कुरा नराखिकन यो हिन्दूहरूको कथित विजय दशमी बहिष्कार कार्यक्रम यही समापन भएको म घोषणा गर्दै तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।